दर्शकवृन्द नमस्कार। 5 फागुनको साँझको बालकोट बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच राजनीतिक लेनदेनमा दुई चरणमा वार्ता भयो। 2 घण्टाभित्र दुई पटक भेटेका नेताको मूल मुद्दा एमसीसी पारित गर्ने नै थियो। देउवाले एमसीसी पारित गर्न साथ दिन प्रस्ताव गरे। त्यसमा ओलीले सक्ने जति माग पूरा गर्ने जवाफ दिए। ओलीले सभामुखको बहिर्गमनदेखि महाअभियोगका विषयहरू उठाए। एमसीसीमा अझै स्पष्ट हुन तयार भएनन्। देउवा ओलीको कुरा सुनेर बाहिरिए। बालुवाटार जाँदै गर्दा फोन आयो। ओलीले देउवालाई पुनः डाके। गाडी मोड्न तयार देउवा पुनः बालकोट फर्किए अनि आर्जु देउवासहित पुगेका देउवाले ओलीको कुरा सुने। विश्वस्त स्रोतका अनुसार ओलीले प्रदेश सरकारमा नेतृत्वदेखि केन्द्र सरकारमा आलोपालो नेतृत्वको विषय उठाए। उनले चुनावी सरकारको नेतृत्वको दावी गरे। एमसीसी पारित गर्ने शर्तमा ओलीले चुनावी सरकारको नेतृत्व नै मागेपछि देउवा सकारात्मक हुन सकेनन्। ओलीले बार्गेनिङ बढाउन थालेको भन्दै देउवाले गठबन्धन नै टिकाएर एमसीसी बारे निर्णय गर्ने तयारी गरे। 6 फागुनमा केही सकारात्मक छलफल भए। काङ्ग्रेसभित्र रामचन्द्र पौडेल समूह गठबन्धन जोगाउनु पर्ने पक्षमा छ। एमसीसीमा गठबन्धनलाई लगाउनु पर्ने पक्षमा छ। तर कोइराला परिवारका सदस्यहरू एमसीसीका लागि गठबन्धन तोड्न तयार हुनुपर्ने पक्षमा छ। त्यसका लागि ओलीसँग राजनीतिक लेनदेनका लागि पनि तयार हुनुपर्ने उनीहरूको लाइन रहेको बुझिएको छ। पूर्व महामन्त्री डाक्टर शासन कोइरालाले गठबन्धन कि एमसीसी हुँदा गठबन्धन तोडेर भए पनि एमसीसी पारित गर्नुपर्ने बताइसकेका छन्। एमसीसी पारित गरी छाड्ने अडानमा रहेकाले देउवाले कि गठबन्धनलाई मनाउने होइन भने ओलीसँगै समझदारी गर्ने माहौल विकास हुँदै गएको छ। तर ओलीले मागे जस्तो चुनावी सरकारको प्रधानमन्त्री छान्न तयार छैनन्। प्रदेश सरकार लगायतका विषयमा देउवाले भविष्यमा शर्त मान्ने जवाफ दिएको बुझिएको छ। उनले बरु सरकारमा ओलीले मागेको महत्त्वपूर्ण मन्त्रालयहरू दिने जवाफ दिएको विश्वस्त स्रोतले जानकारी दिइसकेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता संसदबाटै टुङ्गो लगाउन खोजेको भए पनि त्यसबेला अहिलेको गठबन्धनले नै अवरोध गरेको बताएका छन्। यता अमेरिकी सहयोग परियोजनाको विषयलाई लिएर चीन र अमेरिकाको नेपालमा रणमैदान बन्ने सम्भावना देखिएको देउवाले बताएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीका विषयमा व्यापक बहस भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले 15 माघमा बसेको सत्ता गठबन्धनको बैठकमा भनेका थिए, एमसीसीको बहानामा नेपालमा अमेरिका र चीनबीच लडाईँ भइरहेको छ। देउवाले गठबन्धनको बैठकमा यसो भन्दा अमेरिका र चीन खुलेर आरोप प्रत्यारोपमा उत्रिएका थिएनन्। आफ्आफ्नो स्वार्थको लबिङमा दुवै मुलुकका प्रतिनिधिले दलका नेताहरू र कूटनीतिक क्षेत्रका जानकारहरू मार्फत गरिरहेका थिए। तर पछिल्ला दिनहरूमा अमेरिका र चीनका कूटनीतिज्ञहरूको प्रस्तुतिले प्रधानमन्त्री देउवाले गरेको आशंका पुष्टि हुँदै गइरहेको छ। त्यसको पटाक्षेप भयो शुक्रबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिङ मार्फत। अमेरिकाले नेपालमा बलजफ्ती कूटनीति गरेको भन्दै वेनबिङले विरोध जनाएका छन्। अमेरिकी विदेश मन्त्री लुको टेलिफोन र एमसीसी सम्झौता पारित गर्न गरेको ताकेताप्रति सङ्केत गर्दै चीनले यसलाई अमेरिकाको बलजफ्ती कूटनीतिको संज्ञा दिएका छन्। एमसीसीबारे चीनको आधिकारिक धारणा भने यो नै पहिलो हो। अन्तर्राष्ट्रिय समुदायको नेपालसँग सहकार्य, नेपालको अर्थतन्त्र विकास र जीविकामा सुधारका लागि गर्ने सहयोगको चीन स्वागत गर्छ, प्रवक्ता वेनबिङले भनेका छन्। तर यो नेपाली जनताका लागि चाहना र राजनीतिक शर्त बिना हुनुपर्छ। शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थ र शक्ति विस्तारका लागि कूटनीतिक अभिव्यक्ति दिनु नयाँ होइन। शक्ति केन्द्रहरूलाई आफ्नो देशको पक्ष र विपक्षमा बोल्ने वातावरण सिर्जना गर्ने नेपाली दलका नेताहरूको अपरिपक्व कूटनीतिक प्रदर्शनलाई भने अस्वाभाविक मान्नुपर्ने कूटनीतिक मामिलाका जानकारहरू बताउँछन्। अनुदान सहायतालाई लिएर यहाँसम्मको परिस्थिति नआउनु पर्ने हो। यो हाम्रा लागि अत्यन्त दुर्भाग्य छ। यो घटनाले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि हाम्रो विश्वसनीयता कति धराशायी भएछ भन्ने देखाउँछ। यो हाम्रै परिस्थितिको सिर्जना हो। 27 माघमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर एमसीसीबारे तत्काल निर्णय लिन आग्रह गरेका थिए। मन्त्री लुले एमसीसी फिर्ता भए अमेरिकी सहयोग चीनले हस्तक्षेप गरेर स्थगित गराएको अर्थमा बुझ्ने चेतावनी दिएका थिए। यद्यपि अमेरिकी राजदूत र्यान्डी बेरीले अमेरिकाले कुनै पनि धम्की नदिएको स्पष्ट पारेका थिए। त्यसअघि 15 माघमै चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख सङ ताओले करिब 1 घण्टा भर्चुअल संवाद गरेर एमसीसी अनुमोदनको बाटो नजान प्रचण्डलाई दबाब दिएका थिए। केही अघिसम्म दलका नेताहरूलाई भित्री रूपमा दबाब दिँदै आएका शक्ति राष्ट्र अमेरिका र चीन खुलेआम उत्रिँदा उनीहरूको सामरिक स्वार्थलाई त बल पुग्ला, नेपालको आन्तरिक राजनीति र अन्तर्राष्ट्रिय उपस्थितिबारे भने जबरजस्त प्रश्न छाडेको छ।
लामो समयदेखि प्रतिनिधि सभामा विचाराधीन रहेको एमसीसी सम्झौताबारे निर्णय गर्न 16 फागुनसम्म समय छ। प्रधानमन्त्री देउवा र सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पत्र लेखेर एमसीसी अनुमोदनका लागि मागेको समयका आधारमा अमेरिकाले यो हेडलाइन तोडिदिएको हो। त्यही समय नजिकै गर्दा नेपाल दुई ठूला शक्ति राष्ट्रको टकरावको केन्द्र बन्ने सङ्केतहरू देखिएका छन्। त्यसलाई बल पुर्याउने काम अमेरिका चीनबाट भएको छ। शुक्रबार अमेरिकी राजदूत र्यान्डी बेरीले सामाजिक सञ्जालमा लेखेको विषय र चीनले विदेश मन्त्रालयबाट व्यक्त गरेका धारणा त्यसको ताजा उदाहरण हुन्। एमसीसीको विरुद्धमा केही सत्तारूढ दल र अन्य दलका नेता कार्यकर्ताले सडक सङ्घर्षको बाटो रोजेपछि शुक्रबार नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले यसबारे प्रतिक्रिया दिए। हामी वाक स्वतन्त्रता र तथ्यमा आधारित खुला बहसको बलियो समर्थक हौँ। एमसीसीको विषयमा पनि हाम्रो धारणा त्यही हो, उनले भनेका छन्। आफ्नो विचार व्यक्त गर्न पाउनु लोकतन्त्रको अन्तर्निहित विषयवस्तु हो र सबैलाई आफ्नो धारणा शान्तिपूर्वक राख्न छुट हुनुपर्छ, तर हिंसा या हिंसा भड्काउने किसिमका विचारहरू स्वीकार्य हुँदैनन्। त्यही दिन चीनले पनि नेपालमा अमेरिकाले बल जब्ती कूटनीति गरेको भन्दै विरोध जनाएको छ। एमसीसीलाई लिएर चिनियाहरू नेपालमा पहिलादेखि नै सक्रिय थिए। सन् 2017मा एमसीसीलाई इन्डो पेसिफिक सैन्य रणनीति आइपिएसको अङ्ग बनाउने निर्णय गरेपछि नै नेपालमा सुरु हुँदै गरेको एमसीसी परियोजनाबारे चीनको चासो बढेको थियो। स्वशासित क्षेत्र तिब्बतसँग नेपालको उत्तरी सीमामा जोडिएको र तिब्बतमाथि अमेरिकाको चासो रहेकाले नेपालमा आउने आर्थिक सहयोग र सुरक्षाका मामिलामा चीन अलि धेरै सचेत देखिन्छ। अहिले उसको यो सचेतना मुखर भएको हो। पछिल्ला गतिविधिसँगै अमेरिका र चीनको विश्व शक्ति बन्ने प्रतिस्पर्धाको बाछिटा काठमाडौँमा देखिन्छ भन्ने अनुमान यही साबित हुन थालेको अनुभूति हुन्छ। यो प्रतिस्पर्धा र स्वार्थको लडाईँ यसअघि उनीहरूबीच धेरै पटक भएको थियो, तर नेपाली नेताहरूले उनीहरूको लडाईँको भूमिका नेपालमा बनाउन निम्ता दिएर कूटनीतिक अज्ञानता प्रदर्शन गरिरहेको जानकारहरू बताउँछन्। यता मन्त्री परिषदको बिहिबारको बैठकले 10वटा निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार आयोजित कार्यक्रममा मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गरेका छन्। उक्त बैठकले गरेका महत्त्वपूर्ण 10वटा निर्णय यस्ता छन्। 1. कोभिड-19 को आकस्मिक प्रतिकार्य तथा जोखिमको पूर्व तयारी परियोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने अमेरिकी डलर 18 मिलियन करिब 2 अरब 14 करोड थप ऋण सहायता स्वीकार गर्ने। 2. राष्ट्रिय बीमा संस्थान सञ्चालक समितिको अध्यक्ष गङ्गाराम कणेलको राजीनामा स्वीकृत गर्ने। तेस्रोमा नवीकरणीय ऊर्जा अनुदान नीति 2078 स्वीकृत गर्ने। चौथो, मुलुकी फौजदारी कार्य संहिता 2074 को अनुसूची 1 हेरफेर गर्ने। पाँचौंमा काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 स्थित गोविन्द मगरले पंक्षी पालेको स्थान र चितवन जिल्लाको राप्ती नगरपालिका 6 स्थित अनिता पशुपक्षी कृषि फर्मलाई केन्द्र मानी उल्लेखित स्थानको वरिपरिको 100 मिटरसम्मको क्षेत्रमा पंक्षी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिनको अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने। त्यस्तै छैटौँमा नेपाल वन नियमन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री रामेश्वर भट्टराईलाई पदबाट बर्खास्त गर्ने। 7. श्रमिक अस्पताल स्थापनाका लागि आवश्यक प्रक्रिया अघि बढाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। आठौँ नम्बरमा ग्लोबल फन्डको एड्स, क्षयरोग, मलेरिया रोग रोकथाम तथा नियन्त्रणका लागि सन् 2021-14 को कार्यक्रम कार्यान्वयनका लागि जनसङ्ख्या मन्त्रालयका सचिवलाई सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी प्रदान गर्ने। 9 नम्बरमा औषधि दर्ता चौथो संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने। त्यस्तै 10 तथा अन्तिम नम्बरमा नेपाल मेडिकल काउन्सिलिङ पाँचौं संशोधन नियमावली 2078 स्वीकृति प्रदान गर्ने। उता अमेरिकी सहयोग सम्बन्धी एमसीसी यति बेला बहसको केन्द्रमा भइरहेका बेला एमसीसीले सत्ता गठबन्धन भत्कनेदेखि नयाँ समीकरण बन्नेसम्मको परिस्थिति विकास हुँदै गएको छ। एमसीसीका दलहरू ध्रुवीकरण भएका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनमोर्चा नेपाल, नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित हार्ड लाइनर कम्युनिस्टहरू विरोधमा छन्। कतिपयले सडक सङ्घर्ष सुरु गरिसकेका छन्। एमसीसीमा नेपाली काङ्ग्रेस, जसपाको बाबुराम भट्टराई समूह र लोसपा पक्षमा छन्। नेकपा एमाले भने अनिर्णित जस्तै भएको छ। एमसीसीले वामपन्थी र गैर वामपन्थी शक्तिबीच ध्रुवीकरण भएको छ। वामपन्थी शक्ति यही मुद्दामा एक हुने प्रयासमा छन्। नेकपा एमालेलाई तान्न काङ्ग्रेस र माओवादी दुवै प्रयासरत छन्। सत्ता समीकरणदेखि बाह्य शक्तिको प्रभावले एमालेको निर्णय निर्धारण हुने देखिँदैछ। एमालेको सत्ता गठबन्धन भत्काउने दाउ छ भने त्यसपछि उसले लिने निर्णय बन्न सक्ने अवस्था बन्दैछ।
एमाले एमसीसीको विरोधमा गएमा कम्युनिस्ट शक्ति एक हुन सक्छन्। एमसीसी टेबल भए पनि एमालेका भीम रावल र घनश्याम भूषाल लगायत संशोधन प्रस्ताव दर्ताको अग्रिम तयारीमा छन्। टेबल भए पनि एमालेभित्र ठूलो हलचल आउन सक्छ। जसरी पनि कम्युनिस्ट पार्टी एक बनाउन एउटा ठूलो शक्ति लागेको छ। विशेष गरी ओली र प्रचण्डको मेल गराउन उत्तरी छिमेकी चीन भित्रभित्र लागिरहेको छ।